K Creation presents.
धरती हो दुवैले टेक्ने।
ज्यान साह्रै सानो भएर अनि अलिकति जिमसिम गरेर अलिकति चाहिँ ठुलो बनाऊँ भनेर चाहिँ अलिकति।
मान्छे राम्री गाजले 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 बोल्न खोज्छु निहुरिन्छ लाजले।
Hi everyone, this is Aditi Budhathoki. तपाईहरू हेर्नुहुँदैछ K Creation. Please like and subscribe.
के क्रिएसनमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज पनि हामीसँग एकजना पाहुना उपस्थित हुनुहुन्छ। पाहुना विशेष हुनुहुन्छ। विशेष यो अर्थमा उहाँ गायक पनि, हेर्दा नायक पनि र खेलाडी पनि। सानो कहाँ छौ बोलको गीतबाट नेपाली साङ्गीतिक क्षेत्रमा निकै चर्चा र परिचर्चा कमाउन सफल गायक, त्यस्तै गरी रसिलो छ बोली, रुँदा रुँदै तिम्रो सहर लगायतका थुप्रै हिट गीतहरू छन्। मान्छे हेर्दा निकै ह्यान्डसम देखिनुहुन्छ। दाङबाट आफ्नो कर्म क्षेत्रलाई थालनी गरेर काठमाडौँमा आएर काठमाडौँमा सङ्घर्ष गर्दा गर्दै हिट भएको मान्छे म्याक्सम खाती, स्वागत छ तपाईँलाई।
Thank you so much.
आज भोलि त ह्यान्डसम गायकहरू धेरै बिजी छन् होइन, त्यसमा म्याक्सम पर्छ हो?
म ठिकै भनौँ न, अब जस जहाँ सम्झिनुहुन्छ त्यहाँ पुगिरहेको हुन्छु। अलिअलि रेकर्डिङ त्यही अलिअलि नै बिजी छु, त्यस्तो साह्रो तपाईँले भने जस्तो त्यति धेरै चाहिँ छैन।
तपाईँ त हेर्दा चिटिक्कै ज्यान परेको होइन, एकदमै मेन्टेन गरेको खेलाडी भएर हो कि या त हिरो देखिन मन भएर?
होइन, अब कस्तो हुन्छ भने राम्रो देखिन त सबैलाई मन लाग्छ नै होइन, किन भन्दा जो पनि प्रायः जो पनि आफूलाई राम्रो बनाउन चाहन्छ क्या होइन, त्यो मध्येको म पनि हुँ होइन, आफूलाई राम्रो बनाउन मन लाग्छ। अनि यो ज्यान साह्रै पातलै थिएँ अस्ति नै चाहिँ, जति बेलासम्म म तेक्वान्दो खेल्थेँ त्यति बेला ट्रेनिङ गरिरहेको थिएँ, सानैदेखि ट्रेनिङ गरिरहँदाखेरि चाहिँ अलिकति ज्यान साह्रै सानो भएर अनि अलिकति जिमसिम गरेर अलिकति चाहिँ ठुलो बनाऊँ भनेर चाहिँ अलिकति बडी मेन्टेन गरे मात्रै हो।
यति ह्यान्डसम हुनुहुन्छ, गायकहरू धेरै नायकहरू पनि भएको छ होइन, त्यही माथि अब म्याक्सम खातीको यो ज्यान मेन्टेन होइन, लुक्सले गर्दाखेरि हिरो जस्तो देखिन्छ। अफर आएको छ कि छैन म्याक्समजीलाई?
अहिले अब म्युजिक भिडियो त मैले एक दुईवटा गरेको छु होइन, अब गर्ने क्रममा पनि छ एक दुईवटा। पहिला आफू फर्स्टमा अब गायक हुँदैछु म होइन, अब गायक पछि बिस्तारै चाहिँ बिस्तारै आफै सोच्दैछु होइन, अब भोलि अब लकले साथ दियो भने आउला, तर अहिले चाहिँ छैन। त्यो
सानै उमेरमा निकै सफलता प्राप्त गर्नुभएको छ, धेरैवटा देशहरू घुम्नु भएको छ। कतिवटा देश जति अहिले गइसक्नुभयो आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि?
म अहिलेसम्म चाहिँ दुईवटा देश पुगेको छु। कतारमा केही वर्ष अगाडि गएको थिएँ अनि मलेसियामा केही वर्ष अगाडि।
रूप र सानो कहाँ छौ, रसिलो छ बोली, यो दुईवटा गीतले निकै नै चर्चा बनायो होइन, र खोजी पनि हुन थाल्यो कि लोकगीतमा निकै नै राम्रो आवाजका धनी व्यक्तित्वको प्रवेश भएको छ भनेर। त्यस पछाडि कतिको बिजी रहनुभयो तपाईँ?
मलाई चाहिँ जब सानो कहाँ छौ रिलिज भइसकेपछि चाहिँ धेरैले जस अहिलेसम्म पनि होइन, म मेक्सम खाती छेत्री भनेर चाहिँ चिन्ने नै मलाई त्यही सानो कहाँ छौ गीत नै भएको छ होइन। त्यो भएको कारणले पनि त्योभन्दा पछाडि चाहिँ एकदम राम्रो रेस्पोन्स भयो, मेरो टर्निङ पोइन्ट नै त्यही नै बन्यो भनौँ न। अब अहिलेसम्म पनि मलाई अरू गीत यताउता गीत भनेर चिन्नु भएन भने सानो कहाँ छौ भनेपछि ठ्याक्कै चिनिहाल्नुहुन्छ।
ल, यो सानो कहाँ छौ तपाईँको मुखारबिन्दबाट होइन, हाम्रा दर्शकहरूलाई, तपाईँका प्रिय दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अफकोर्स।
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ।
Thank you so much.
त्यो सानो हराउनु भएको थियो त्यतिखेर?
मेरो चाहिँ हराएको थिएन त्यति बेला, किनभने म सानै थिएँ होइन, त्यति बेला सानो खोज्ने बेला पनि भएको थिएन होइन। यो गीत चाहिँ अब शिव हमाल दाईले लेख्नु भएको शब्द अनि कम्पोज मेरो दाईले गर्नुभएको, सायद लेख्ने मान्छेको चाहिँ लाइफमा मिल्या हुनसक्छ।
नरेश खाती र मेक्सम खाती होइन, दाजुभाइको एकदमै राम्रो केमिस्ट्री मिल्छ, जसले गर्दा नेपाली लोकगीत सङ्गीतलाई, लोकगीत सङ्गीत क्षेत्रलाई चाहिँ धेरै माथिसम्म पुर्याउने एउटा अठोट बोकेर हिँड्नु भएको छ। निकै राम्रो सफल गीतहरू पनि बनाएका छन्। नरेशजीको बारेमा थोरै भनिदिनुहोस्, कस्तो खालको व्यक्तित्व हुनुहुन्छ?
अरूलाई थाहा छैन, मलाई एकदम माया गर्ने मान्छे होइन, मलाई चाहिँ एकदमै धेरै होइन सपोर्टेड एकदम धेरै।
सपोर्टेड पनि हुनुहुन्छ।
म किन भन्दा मेरो नजरमा चाहिँ दाई हुनुहुन्छ र नै म आज यो स्थानसम्म छु होइन। जति बेलादेखि स्ट्रगल पेजदेखि नै मलाई केही पनि थाहा थिएन होइन। जब म एसएलसी 14 वर्षमा दिइसकेपछि 15 वर्षमा काठमाडौँ छिरेको होइन, त्योभन्दा अगाडि केही समय अगाडि दाई आएर केही कुराहरू जानिसक्नु भएको थियो होइन। दाईले नै मलाई धेरै कुरा सिकाउनु भयो। त्यहाँदेखि अहिलेसम्म पनि कति कुराहरू आफ्नो कुरा आफूलाई राम्रो लागिरहेको हुन्छ होइन, मलाई पनि राम्रो लागिरहेको हुन्छ, तर पनि दाइ अनि अरूलाई चाहिँ थाहा हुँदैन क्या, मलाई आफूलाई राम्रो लाग्यो भने अरूलाई नराम्रो लागिरहेको हुन्छ होइन। तर त्यो चिज चाहिँ मेरो दाइले तेरो यो नराम्रो छ, यो गर होइन, यसलाई राम्रो बना, अब यो ठिक छ, फेरि अब यसलाई राम्रो बना भनेर होइन एकदम सपोर्ट गर्ने। अनि त्यसपछि दाइ भएको कारणले पनि मलाई एकदम, दाइ यही फिल्डमा भएको कारणले पनि मलाई एकदम धेरै सपोर्ट भयो, साथ भयो होइन, एकदम धेरै सजिलो भयो क्या मलाई यो स्थानसम्म आउनुलाई। किन भन्दा मैले अहिलेसम्म गाएको गीतहरू पनि सबै दाइले नै प्रायः लिरिक्स कम्पोज गर्नुहुन्छ, त्यो भएको कारणले पनि मलाई एकदम सजिलो।
रसिलो छ बोली, निकै दर्शकहरूले हुटिङ गर्ने, ताली पड्काउने र म्याक्सम खातीको वाइ वाइ वाह वाह भनेर चाहिँ एकदमै तारिफ गर्ने होइन, र तारिफ गर्न लायकको गीत होइन, एकदमै राम्रो गीत बन्नुभएको छ। यो गीत सुनाइदिनुहोस् न फेरि।
एकदमै।
मान्छे राम्री गाजले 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 गाजले, बोल्न खोज्छु न्युरिन्छ लाजले, रसिलो छ बोली हसिलो छ मुहार रसिलो छ बोली।
Thank you.
यति ह्यान्डसम मान्छेहरूलाई होइन धेरै फ्यान फलोइङ पनि छ होइन, आफ्नो मान्छे बनाउन चाहनेहरू पनि धेरै हुनुहुन्छ होला दर्शकहरू होइन, जसले तपाईँको आवाज मन पराउनुहुन्छ र व्यक्तित्वको पनि व्यक्ति पनि मन पराउनुहुन्छ। के छ म्याक्समको कोही छ त्यस्तो स्पेसल खास?
स्पेसल त्यस्तो त कोही हुनुहुन्न होइन। अब अहिले कस्तो छ भने अझै म मेरै काममा बिजी छु क्या होइन। अहिले अब म आफैलाई पनि टाइम दिन कति ठाउँमा भ्याइरहेको छैन क्या, कहिले कहाँ पुग्नु परिरहेछ, कहिले कहाँ कुद्नु परिरहेछ होइन। म आफैलाई मेन्टेन गर्न सकिरहेको छैन टाइम भनेपछि अरूलाई त अफकोर्स अहिले चाहिँ दिन सकिरहेको छैन भन्दा पनि हुन्छ होइन। अनि मेन चाहिँ मलाई के लाग्छ भने अब मान्छेको एउटा चिज मन पऱ्यो भने सबै चिज मनपर्छ अरे होइन। त्यो भएको कारणले पनि मेरो गीत सङ्गीत माया गरिदिनुहुन्छ, त्यही भएर धेरैले मलाई पनि माया गरिदिनुहुन्छ लगायत होइन। सबै चिज मैले जे जे गर्छु प्रायः म त्यस्तो नराम्रो त गरेको छैन होइन, सकेसम्म राम्रै गर्न खोज्छु, त्यो राम्रो कुराहरूलाई चाहिँ सबैले माया गरिदिनुहुन्छ।
खेलाडी पनि है, मार्सल आर्टको खेलाडी, राम्रो व्यक्तित्व, लुक्समा धेरै राम्रो हुनुहुन्छ होइन। अब अफर आयो भने सिनेमा गर्ने कि नगर्ने? विशेष गरी त खेलाडीहरूलाई एक्सन प्रधान चलचित्रहरू आउने गर्छन् र त्यही गर्न पनि मन लाग्छ होइन, गर्ने कि नगर्ने अब त्यस्तो अफर आयो भने?
आयो भने गर्ने नि, किन नगर्ने, आयो भने चाहिँ गर्ने। अब म पनि अब त्यही कुरालाई पनि मेन्टेन गरेर हो होइन। बिचमा तेक्वान्दो त मैले सानैदेखि खेलेँ, म 6 क्लास पढ्ने बेलादेखि नै गरेँ होइन। अनि बिचमा मलाई जिम्नास्टिक साह्रो रहर लागेर 1-2 वर्ष जिम्नास्टिक पनि गरेँ होइन। अब बिस्तारै बडी मेन्टेन गर्दैछु होइन, अझै राम्रो गर्न खोज्दैछु। तर पनि आयो भने चाहिँ अफकोर्स त्यो हेरेर गर्नेछु अवश्य। किन भन्दा अहिले अब भर्खर म्युजिक भिडियो गर्दैछु, त्यहाँबाट पनि मलाई एक्सपिरियन्स धेरै मिल्दैछ। किन भन्दा गाउनु र गाइसकेपछि त्यो क्यामेरा अगाडि गर्नुमा धेरै फरक पर्ने रहेछ होइन। किन भन्दा फर्स्ट फर्स्टमा 1-2 गीत गर्दाखेरि मलाई एकदम धेरै गाह्रो भयो। बाहिर अलिअलि डान्स गरेर हुन्छ अनि क्यामेरामा गएर ल यहाँदेखि यो फ्रेम छ, योभन्दा आउट नगई नाच है भन्यो भने बिग्रिने क्या त्यो होइन। त्यो कुराहरू पनि अब एक्सपिरियन्स यो मोडलिङबाट मैले बिस्तारै लिँदैछु। अवश्य पनि भोलि त्यो अफर आयो भने अफकोर्स गर्छु।
भनेपछि चाँडै नै अब म्याक्सम खातीलाई सिनेमाका पर्दामा पनि देखिने रहेछौँ। त्यो कुरा भइरहेछ र न कहीँ कतैबाट कुरा चुहिरहेछ र त तपाईँले चाहिँ यो कुरालाई बाहिर प्रस्फुटन गर्नुभएको छ। धेरै अफरहरू आउने गर्छन् अरे गायकहरूलाई, विशेष गरी तपाईँलाई चाहिँ कतिको अफर आइरहेछ त मुभीको लागि?
के को लागि? मुभीको लागि अहिलेसम्म त आइपुगेको छैन, अवश्य पनि अब बिस्तारै आउला नि। किन भन्दा अझै म अझै राम्रो गर्न खोज्दैछु, अब एक दिन चाहिँ आउला नि। अहिलेसम्म चाहिँ छैन, मोडलिङै गरिरहेको छु अहिले चाहिँ बिस्तारै।
मोडलिङ गर्नुभएको छ, त्यो रहर होइन, जो गायकहरू छन् बढी गायकहरूले चाहिँ मोडलिङ क्षेत्रमा आएर आफै मोडल गरिदिएर मोडलहरूको चाहिँ भाग खोसिदिए भन्ने एउटा आरोप पनि लागेको छ, के भन्नु छ यस विषयमा चाहिँ?
त्यस्तो होइन खासमा, मलाई चाहिँ अब मैले गर्ने भए चाहिँ पहिल्यैदेखि पनि गर्थेँ होला होइन। मैले चाहिँ किनभने जुन चिज गरिन्छ गरिसकेपछि ठिकै छ, एकदम राम्रो नभए पनि यो सुहाउने चाहिँ छ है भन्ने भइसकेपछि गरौँ भनेको थिएँ मैले होइन। किन भन्दा पहिला उमेर सानो थियो, फेस हेर्दाखेरि सानो बच्चा जस्तो देख्ने होइन, त्यो भएको कारणले पनि अनि ज्यान पनि एकदम लुरे थियो, अनि एज सानो भएको कारणले पनि अलिकति नमिल्ने क्या। त्यही भएको कारणले अहिले म अलिकति अझै के राम्रो गरिसकेपछि, बडी मेन्टेन गरिसकेपछि चाहिँ गर्छु भनेर मोडलिङ पनि स्टार्ट चाहिँ गरेको छु होइन। अवश्य पनि राम्रो फिडब्याक चाहिँ पाइरहेको छु, अब बिस्तारै चाहिँ गर्ने क्रममा छु।
लोकगीत लोकदोहोरीतिरको छुट्टै प्याटर्नको मान्छे अहिले आधुनिक गीतहरूतिर पनि झुकाव बढेको देखिएको छ म्याक्समको होइन, के रहेछ, कति फरक पाउनु भएको छ आधुनिक गीत सङ्गीतहरू जो सुगमधारका गीतहरू हुन्छन् होइन, मेलोडी बेसका सुगमधारका गीतहरू गाउनु र लोकगीत र लोकदोहोरी गाउनु कति फरक रहेछ?
अब लोकगीत भनेको मेन हाम्रो कल्चरल गीतलाई हामी लोकगीत भन्छौँ होइन। किन भन्दा हामीले गाउँमा गाइने गीत हो लोकगीत भनेको, हाम्रो लोकको गीत, हाम्रो देशको गीत होइन। त्यसको लागि त्यति धेरै भास्ट चाहिँ, किन भन्दा टिपिकल गाउँको स्वरले एउटा लयले गायो भने मिठो सुनिन्छ क्या लोकगीत चाहिँ होइन। तर आधुनिक गीतमा चाहिँ केही वर्ष सङ्गीतको नलेज लिनै पर्छ क्या होइन। त्यो भएको कारणले पनि म फर्स्टमा दोहोरी गाएँ, त्यसपछि एक दुई वर्ष नलेज लिइसकेपछि सबैजनासँग सल्लाह लिइसकेपछि अनि सबैजनाले चाहिँ हुन्छ गर्दा हुन्छ, तिमी राम्रो गाउँछौ त होइन। अनि मलाई चाहिँ के लाग्यो भने सङ्गीतको कुनै छेकबार हुँदैन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, कलाकार भइसकेपछि होइन आफूले न्याय गर्न सकिन्छ भने चाहिँ गर्नुपर्छ जस्तो लागेर चाहिँ म केही वर्ष क्लास गरिसकेपछि अनि स्टार्ट गरेँ।
म्युजिक कोसँग सिकिराख्नु भएको छ?
म्युजिक अहिले गुरुदेव कामत सरसँग सिकिरहेको छु गुरुकुलमा।
गुरुकुलमा गुरुदेव कामतसँग सिकिराख्नु भएको छ। एकदमै राम्रो, नेपालको सबैभन्दा बढी रुचाइएको सङ्गीत गुरुको साथ पाउनु भएको छ होइन। अब आगामी दिनमा के के प्लान छ? जस्तो सिनेमा पनि खेल्ने प्लान छ होइन, गीत सङ्गीतहरू राम्रा ल्याउने प्लान छ, अरू केही छ त्यस्तो खास?
अरू त्यस्तो खास त केही छैन। अब मुभी अनि त्यसपछि सिङ्गिङ मोडलिङ भनेको यो कलाकारितामै पऱ्यो नि त यो कुरा होइन। म कलाकारदेखि बाहिर गएको छैन, कलाकारभित्रका आफूले गर्न सक्ने कुरा चाहिँ म अवश्य पनि गर्नेछु। आउने दिनमा नयाँ गीतहरू छन्, कुनै मेलोडियस सुगम सङ्गीतहरू पनि छन्, कुनै दोहोरी गीतहरू पनि छन्, अलिकति फरक टाइपका होइन। अब थोरै गीतहरूमा मोडलिङ पनि गर्ने प्रयासमा छु, यही फिल्डमै छु म।
यही फिल्डमा निरन्तरता रहिरहनेछ। कालान्तरसम्म मेक्सम खातीको चाहिँ यही फिल्डमा हामीले देखिरहन पाउनेछौँ।
एकदमै एकदमै, जब जति बेलासम्म दर्शक श्रोताहरूको माया पाउँछु होइन त्यति बेलासम्म चाहिँ अवश्य पनि गर्नेछु।
यो आधुनिक गीत अब मेक्समको आवाजबाट सुनौँ एउटा है, हाम्रो दर्शकहरूलाई, प्रिय दर्शकहरू, जो दर्शकहरूले चाहिँ मेक्सम खातीको यो इन्टरभ्यू हेरिराख्नु भएको छ होइन, उहाँहरूको लागि।
उहाँहरूको लागि चाहिँ पप गीत पनि थियो अनि सुगम सङ्गीतमा चाहिँ I love you भन्ने गीत चाहिँ जस धेरैले रुचाइदिनु भएको छ, त्यही गीत सुनाउन चाहन्छु। तिमी मेरो मुटुमा छौ, तिमी मेरो धड्कनमा छौ। Thank you so much.
हस् मेक्समजी, समय दिनुभएको छ। आगामी दिनमा तपाईँका राम्रा राम्रा गीत सङ्गीतहरू हामीले सुन्ने मौका पाउनेछौँ, दर्शक श्रोताहरूले हेर्ने मौका र सुन्ने मौका पाउनुहुनेछ होइन। तपाईँले समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
यो के क्रिएसन लगायत दिपेश दाई लगायत सम्पूर्ण टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही बेर यो रमाइलो कुराकानी गर्ने एउटा आफ्नो कुराहरू सेयर गर्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म दर्शक श्रोतालाई पनि हिजोभन्दा आज अझै राम्रो गर्ने क्रममा छु र आजभन्दा भोलि अझै कसरी राम्रो गर्ने क्रममा छु होइन, त्यसैलाई नै म फोकस गरिरहेको छु। अवश्य पनि मेरा सृजनाहरू मन पराइदिनु हुनेछ सबैजनालाई, यही भन्न चाहन्छु। Thank you so much.